नमस्कार, म केशव जोशी र तपाईँ जनता टेलिभिजन हेरिरहनु भएको छ। दर्शकबिन, दुई घटना जसले तपाईलाई हल्लाइदिन सक्छ। मान्छे कसरी प्रेममा अपराध गर्न सक्छ, त्यो पनि विवाह गर्ने बाचा गरेर, विवाहको सपना देखाएर एक प्रेमी कसरी प्रेमिकाको घाँटी कस्न सक्छ। सामान्य विवादमा ज्यान लिनेसम्मका अपराधका घटना निरन्तर बढिरहेका छन्। यस्तै घटना भएको छ महोत्तरीमा। गत असोज 23 गते बर्दिवास नगरपालिका 5 टुटेश्वरमा 22 वर्षीय अनुरायको हत्या भयो। हत्या आरोपमा पक्राउ परे सर्लाहीको चक्रघट्टा 9 खोइरियाका 25 वर्षीय मन्दीप कुमार यादव। अनुसन्धानमा खुल्यो यादव अनुका प्रेमी थिए। प्रहरीका अनुसार यादवले अनुलाई विवाहको सपना देखाएका थिए। विश्वास दिलाउन उनले मन्दिरमै लगे अनुलाई। असोज 22 गते महोत्तरीको टुटेश्वर मन्दिरमा लगेर विवाह गर्ने बाचा पनि गरे। मन्दिरबाट फर्किने क्रममा उनीहरूबीच विवाद भयो। विवाद हुँदा प्रेमिका रायको उनले हत्या गरे। हत्या आरोपमा यादव पक्राउ परे। विवाहको सहमतिपछि अभिभावकलाई घरमा बोलाउने विषयमा दुईजनाबीच विवाद सुरु भएको थियो। अनुसन्धानमा मन्दीपले डोरीले अनुको घाँटी कसेर हत्या गरी फरार भएको स्वीकार गरेका छन्। असोज 23 गते बर्दिवास नगरपालिका 5 टुटेश्वरमा बेवारिसी अवस्थामा उनको शव फेला पर्यो। त्यसपछि शव अनुको भएको अनुसन्धानमा खुलेको थियो। सुरुमा प्रहरी कसरी अनुसन्धान गर्ने भन्नेमा थियो, तर टुटेश्वर मन्दिरबाट मृतक महिला आरोपितसँगै फर्किएको टेम्पोमा सँगै यात्रा गरेको भिडियो प्राप्त भयो। भिडियो प्राप्त भएपछि प्रहरी अनुसन्धानले गति लियो। अनुसन्धान गर्दै जाँदा यादव नै हत्यामा संलग्न रहेको खुल्यो। अनुसन्धानबाटै खुलेपछि यादवलाई वीरगञ्जबाट पक्राउ गरिएको प्रहरीले बताएको छ। पक्राउ परेका यादवलाई कर्तव्य ज्यान मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ। प्रेम गर्नु अपराध होइन, तर प्रेमका नाममा स्वार्थ पूरा नहुँदा जिन्दगी नै बर्बाद गर्ने हरकत अपराध हो। पछिल्लो समय प्रेमका नाममा आपराधिक कार्य बढ्दै जान थालेका छन्। यस्ता विषयमा परिवारका अभिभावकहरू पनि सचेत बनाऊ, अपराधलाई निरुत्साहित गरौँ, प्रेम गरौँ, अपराध होइन। अब चर्चा गरौँ अर्को घटनाको। अछाममा आफैमाथि गोली चलाउने प्रहरी सहायक निरीक्षक असै किसनबहादुर चन्द बर्खास्तमा परेका छन्। उनलाई सङ्गठनबाट बर्खास्त गरिएको हो। घटनाको छानबिन गर्न सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय धनगढीले गठन गरेको टोलीले यस्तो निष्कर्ष निकालेको हो। असै चन्दले मदिरा सेवन गरेर आफैमाथि पेस्तोल चलाएको, विगतमा पनि विभिन्न प्रहरीमाथि गोली ताक्ने काम गरेको जस्ता कारणले सङ्गठनमा राख्न उपयुक्त नदेखिएको भन्दै समितिले उनलाई बर्खास्त गर्न सिफारिस गरेको हो। अछामको तुर्माखात गाउँपालिका 3 को भैरवस्थान प्रहरी चौकीका इन्चार्जका रूपमा कार्यरत चन्दले 13 मङ्सिरको राति आफैमाथि पेस्तोल चलाएका थिए। उनले मापसे गरेर सुरुमा प्रहरी हवलदार गगन चन्दलाई ताके, यहाँसम्म कि पेस्तोलनै प्रहार गर्न खोजे, तर हवलदार चन्द त्यहाँबाट भागेर आफूलाई जोगाए। त्यसपछि चन्दले आफूलाई बलिउड सुपरस्टार अमिताभ बच्चनको जस्तै एक्सन गर्न आफूलाई आउँछ भन्दै आफैमाथि पेस्तोल ताके, पेस्तोल पड्कियो। चन्दले अन्य दुई प्रहरीलाई पनि आफैसँग राखेर आफूलाई फिल्ममा जस्तै एक्सन गर्न आउने भन्दै बताएको खुलेको छ। उनले यसअघि कैलालीमा हुँदा समेत एकजना प्रहरी निरीक्षक इन्सपेक्टरलाई पेस्तोल ताकेका थिए। चन्द नेपाल प्रहरी अस्पताल काठमाडौँमा उपचाररत छन्।